काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत भएर सहसचिवहरू नै जान नमानेको भन्ने एउटा समाचार पढेँ। आखिर किन? बालेन शाहले भ्रष्टाचार गर्दैनन्, उनी स्वतन्त्र निर्वाचित मेयर हुन्। त्यो ठाउँमा गएर काम गर्न त झन् उत्साहित भएर जानुपर्ने हो, झन् आनन्दले काम गर्नुपर्ने हो। किन जान मान्दैनन् भन्दा बालेन शाहले अलिअलि गडबड गर्ने बित्तिकै, आर्थिक अनियमितता गर्ने बित्तिकै कारवाही गर्छन्, उनले लखटिहाल्छन्। विगतमा पनि दुईटा प्रशासकीय अधिकृतलाई त्यस्तै गरे उनले। र कर्मचारीहरू कस्ता रहेछन् यहाँबाट के प्रश्न हुन्छ भन्दाखेरि, जहाँ आर्थिक अनियमितता नगरिकन पारदर्शी ढङ्गले जनताको काम गर्नुपर्छ त्यहाँ यिनीहरू जानै नखोज्दा रहेछन्। होइन भने के बुझ्ने योबाट? तपाईँहरूले के बुझ्नुहुन्छ? काठमाडौँमा प्रमुख प्रशासकीय अधिकृत जानै मानेन रे, किन हो त नि जान नमानेको? सिडिओ भएर त यिनीहरू त दौडिहाल्छन्, फेरि जिल्ला जिल्लामा पुगिहाल्छन्, जिल्लाको हाकिम भएर चाहिँ गडबडाइजेसन गर्न पाइन्छ भनेर हो कि किन हो? काठमाडौँ महानगरमा जहाँ स्वतन्त्र रूपले काम गर्नको लागि, जनताको काम गर्नको लागि मेयर बालेन शाह जस्तो जनप्रतिनिधिसँग मिलेर काम गर्नको लागि आज कर्मचारीहरू किन मानेका छैनन्? के यिनीहरू भ्रष्ट भएर त्यहाँ गएर भ्रष्टाचार गर्न पाइँदैन भनेरै हो त? गम्भीर प्रश्न चिन्ह खडा भएको छ। तपाईँहरूलाई के लाग्छ एकपल्ट कमेन्ट गर्नुहोला।